नमस्कार सबैजनालाई, म सुभाष कुमार कुशवाहा। आजको यस भिडियोमा हामी राइट सेयर भनेको के हो, हामी यो राइट सेयरको बारेमा चाहिँ फुल डिटेल इन्फर्मेसन लिनेछौँ। राइट सेयर कसरी भरिन्छ, कसरी भर्न सक्छ, कसरी किन्ने, कसरी एप्लाई गर्ने, यसको सम्पूर्ण डिटेल चाहिँ हामी यही भिडियो मार्फत आज भन्नेछौँ। सबभन्दा पहिला राइट सेयर भन्नुपर्दाखेरि राइट सेयर भन्दाखेरि यस्तो सेयर हो। The right share refer to those issue of share which company offer to their existing shareholder at a discounted price. The company shareholder have a right to accept or reject the proposal and also their minimum criteria for subscription of the share if shareholder accept the proposal. यो राइट सेयर भनेको यस्तो सेयर हो जुन चाहिँ तपाईँको जुन सेयर होल्डर हुन्छ उनीहरूको लागि चाहिँ सेयर इस्यु गरेको हुन्छ। अनि जो सेयर होल्डर छ, कुनै पनि कम्पनीको तपाईँ सेयर होल्ड गरिरहनुपर्छ, जति किता होल्ड गरिरहनुपर्छ त्यति किता तपाईँले एप्लाई गर्न मिल्छ इस्यु भएको बेलामा। अनि यो यस्तो हो कि तपाईँले कम्पलसरी छैन कि तपाईँले एप्लाई गर्नै पर्छ, तपाईँले एप्लाई गर्न पनि सक्नुभयो वा तपाईँले त्यो एप्लाई नगर्न सक्नुभयो। अनि एप्लाई तपाईँ सेयर इस्यु गर्नुभएको छ, कुनै पनि सेयर तपाईँ होल्ड गरिरहनु भएको छ, उसको सेयर खुल्यो, यो चाहिँ डिस्काउन्टेड प्राइसमा हुन्छ। तपाईँ मानौँ सेयरको प्राइस चाहिँ फेस भ्यालु भनेको तपाईँको 100 रुपिज हो, अनि तपाईँले सेकेन्डरी मार्केटबाट 500मा किन्नुभयो, 600मा किन्नुभयो, तर यो जब राइट सेयर इस्यु हुँदाखेरि तपाईँले 100 रुपिजमा एप्लाई गर्न मिल्छ। यो चाहिँ सेयर हेरेर हुन्छ कुन सेयरको पर युनिट कति प्राइस राख्ने भनेर, यो चाहिँ तपाईँको डिस्काउन्टेड प्राइसमै हुन्छ। अनि हामी चाहिँ यसरी तपाईँको राइट सेयर चाहिँ किनेर होल्ड गरेर राख्न सक्छौँ। अब तपाईँ त यो किन्नुभयो, होल्ड गर्नुभयो होइन, त यो कहिले एप्लाई गर्न मिल्छ, कतिखेर कति टाइम लाग्छ भन्ने बारे हामी यो पनि यसै भिडियो मार्फत भन्छौँ। अब यो कुनै पनि सेयर तपाईँ होल्ड गरिरहनु भएको छ, तपाईँ कहिले इलिजिबल हुन्छ त्यसको लागि एप्लाई गर्नका लागि। सपोज that मान्नुहोस् तपाईँ कुनै सेयर किन्नुभयो, फेरि बेचिदिनु भयो, एप्लाई त गर्न मिल्दैन, यसको पनि केही क्राइटेरिया हुन्छ कति समयसम्म होल्ड गर्ने। यसै भिडियो मार्फत हामी जानौँ। सबभन्दा पहिला तपाईँ कुनै कम्पनीको सेयर किनिरहनु भएको छ, त्यसको सेयरको चाहिँ तपाईँको बुक क्लोजिङ नहुने जेलसम्म तपाईँले त्यो सेयरलाई होल्ड गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँ त्यो सेयरलाई एप्लाई गर्नका लागि इलिजिबल हुनुहुन्छ, अदरवाइज तपाईँ त्यो इलिजिबल हुनुहुन्न। त्यही भएर चाहिँ हामी कुनै पनि सेयर एप्लाई गर्दाखेरि तपाईँको उसको बुक क्लोजिङ डेटसम्म चाहिँ हामीले त्यो सेयर होल्ड गरेको हुनुपर्छ। यो भिडियो तपाईँले बुक क्लोजिङ डेट कसरी हेर्ने भन्ने बारे तपाईँले कन्फ्युजन हुन्छ भने मैले एउटा भिडियो बनाएको छु, अनि म यसको डिस्क्रिप्सनमा पनि हालिदिन्छु बुक राइट सेयरको कसरी बुक क्लोजिङ डेट हेर्ने भनेर, तपाईँ त्यहाँबाट इजिली गएर हेर्न सक्नुहुन्छ। अब बुक क्लोजिङ भइसकेपछि तपाईँको जति प्राइसहरू हुन्छ, प्राइस एडजस्टमेन्ट हुन्छ, तपाईँको 40%ले हुन्छ, 30%ले हुन्छ, 30देखि 40% तकसम्म तपाईँको प्राइस चाहिँ एडजस्टमेन्ट हुन्छ। जसले गर्दा तपाईँ 500को सेयर किन्नुभयो, 500को सेयर तपाईँको 300मा पनि आउन सक्छ, 320 पनि हुन सक्यो। अब त्यो कम्पनीको क्राइटेरिया हेरेर अगाडि नै तपाईँको सबै कुरा बनेको हुन्छ। अनि त्यसमा पनि राइट सेयर इस्यु हुँदाखेरि तपाईँले अर्को पनि 1:1 रेसियो दिएको हुन्छ। जस्तै तपाईँको एक किता होल्ड गरिरहनुपर्छ त एक किताको बराबर एक किता एप्लाई गर्न पायो, वा 1:08 भनेको पनि हुन्छ। जस्तै एक किता एप्लाई गरिरहनुपर्छ एक किताको साटामा तपाईँले 0.8 चाहिँ किता एप्लाई गर्न पायो। जस्तै 10 किता होल्ड गरिरहनुपर्छ तपाईँले 8 किता मात्रै एप्लाई गर्न पायो। त्यसमा डिटेल इन्फर्मेसन चाहिँ राइट सेयरमै त्यो अगाडि नै तपाईँ हामीले दिइसकेको हुन्छ। अनि यसै चाहिँ हामीले तपाईँको आफ्नो बुक क्लोजिङ गरेपछि प्राइस एडजस्टमेन्ट भयो। प्राइस बुक क्लोजिङ भएको चाहिँ तपाईँको 2 हप्तादेखि लिएर near about 1 month means 2 weeks to 4 विक्ससम्म तपाईँको यो यसको आइपिओ इस्यु हुने टाइम लाग्छ। किनभने तपाईँको यो सेभेनको यो जुन सेभेन हुन्छ, सेभेनमा गएर तपाईँको सबै कागजातहरू बुझाएर प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट पत्र पाइसकेको हुन्छ, तर त्यो अरू पनि फर्दर स्टडीहरू हुन्छ, फर्दर डिटेलहरू हुन्छ होइन, त्यो सबै कम्प्लिट गर्न चाहिँ 2देखि लिएर 4 हप्तासम्म लाग्छ। अनि 4 हप्तापछि फेरि तपाईँको यसको राइट सेयर चाहिँ इस्यु हुन्छ। राइट सेयर इस्यु भएको बेलामा तपाईँले मेरो सेवामा इजिली तपाईँको एप्लाई गर्न पायो। अहिले चाहिँ सबै कुरा हामी मेरो सेवाबाट नै गर्न पाउँछौँ यो राइट सेयरको, त्यही भएर हामी राइट सेयर त्यहाँ पनि गर्न पाउँछौँ। अब तपाईँको उपलब्ध छैन भने तपाईँ ब्याङ्कमा पनि गएर तोकेको ब्याङ्कमा तपाईँ गएर इन्फर्मेसन डिटेल लिएर अनि भरेर तपाईँको त्यहाँबाट पनि एप्लाई गर्न पायो। एकचोटि तपाईँको यो सेयर ओपन भइसकेपछि यो चाहिँ धेरै लङ टर्मसम्म ओपन हुन्छ। किनभने जेनरल आइपिओहरू खोल्दाखेरि तपाईँको 1 to 1 विकसम्म हुन्छ, 1 डेज टु 7 डेजसम्म मात्र हुन्छ।
तर यी आइपिओहरू चाहिँ मतलब कि धेरै धेरै दिनसम्म हुन्छ, जस्तै मोर देन तपाईँको 1 मन्थ पनि हुनसक्छ। जस्तै मिनिमम भन्दाखेरि तपाईँको 3 विक्स, म्याक्सिमम भनेको 7-8 विक्ससम्म पनि हुनसक्छ। यो आइपिओ किनभने कति मान्छे चाहिँ यसलाई एप्लाई गरिरहेको हुँदैन, जसले गर्दाखेरि यो डेट तोकेको जस्तै लास्ट क्लोजिङ डेट तोकेकोलाई पनि केही एक्सटेन्ड गरिदिन्छ। यसै चाहिँ यसको हामी चाहिँ मतलब कि ओपनिङ डेटहरू हुन्छ। अर्को चाहिँ यसको भन्दाखेरि अब जस्तै यो मार्केटमा तपाईँको एलोटेड भइहाल्नुभयो, तपाईँ एप्लाई गर्नुभयो अनि यो क्लोजिङ भएको चाहिँ तपाईँको 2 हप्तादेखि 3 हप्तासम्म यसको रिजल्ट आयो, त्यसको भित्र रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि पनि यसको अलिकति प्रक्रियाहरू गर्न चाहिँ धेरै नै झन्झट हुन्छ। जस्तै जेनरल आइपिओहरूको के हुन्छ कि डिमेटमा आउन तपाईँको 1 देखि लिएर 2 हप्ता 3 हप्ताको भित्र आइहाल्छ। तर यसको आइपिओको जुन चाहिँ एलोटेड भइसकेपछि पनि तपाईँलाई कम्तीमा मोर देन 1 मन्थ लाग्न सक्छ। अनि त्यही यति समय यसमा लाग्न अनि त्यसपछि चाहिँ तपाईँको डिमेट एकाउन्टमा यो क्रेडिट हुन्छ। हामी यस डिमेटमा आइसकेपछि तपाईँको मेरो सेयरमा पनि हेर्न मिल्छ। अनि त्यसपछि यसको कारोबार स्टार्ट हुन्छ। यसको कारोबार स्टार्ट हुँदाखेरि तपाईँले मतलब कि जति किन्नुहुन्छ त्यति तपाईँको किताब छ, त्यसपछि तपाईँले बेच्न पनि पायो, त्यसपछि तपाईँले होल्ड गर्न पनि पायो। यी सबै हो राइट सेयरको बारेमा। तपाईँको हामी कसरी किन्ने, कसरी बेच्ने वा कसरी इस्यु हुन्छ भन्ने मैले भने। यो राइट सेयर भनेको अर्को पनि कुरा भन्नु पर्दाखेरि यो तपाईँको सानो समय, छोटो समयमा बढी प्रफिट दिने हो। जस्तै तपाईँ कुनै सेयर होल्ड गर्नुभयो, राइट सेयर इस्यु भयो, बुक क्लोजिङ भयो अनि प्राइस चाहिँ सर्ट बढ्यो, तपाईँ बेच्नुभयो, फेरि अर्को जति एप्लाई गर्नुहोस् त्यति त 100% नै ग्यारेन्टी हुन्छ। एउटा कुरा छ कि यो सेयर किनिसकेपछि होल्ड बुक क्लोजिङ डेटसम्म होल्ड गरेपछि 100% नै चान्स हुन्छ, तपाईँले पाउने चान्स 100% नै हुन्छ, यसमा चाहिँ कुनै डाउट हुँदैन। अनि त्यसै गरी चाहिँ यो कम्पनीहरू इस्यु गरिरहेको हुन्छ। अनि यो सानो समयमा अलि राम्रोसँग तपाईँको नेप्सेहरू एनालाइज गर्न सक्नुहुन्छ भने तपाईँ सानो समयमा धेरै रुपियाँ नै आम्दानी गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कम्पनीहरू किन इस्यु गर्छ भन्ने बारेमा मैले तपाईँलाई बताइरहेको छु। कम्पनीहरू किन गर्छ, कम्पनीहरूसँग अलरेडी एउटा जेनरल पब्लिक आइपिओ खोलिसकेको हुन्छ होइन। तर यसलाई के हुन्छ कि जस्तै अब कम्पनीमा कुनै बेला पैसाको खाँचो भयो, पैसाको कमी भयो वा अझै अलिक कम्पनीलाई एक्सटेन्ड गर्नु पर्यो, बिजनेसलाई एक्सपान्ड गर्नु पर्यो भन्ने त्यो केसमा चाहिँ यिनीहरू राइट सेयर खोल्छ। वा कुनै कम्पनीको पैसाहरू अलि मानुस तपाईँको लसमा गइरहेको छ होइन, अनि त्यसमा चाहिँ मतलब कि यसले पुँजी वृद्धि गर्नका लागि चाहिँ यो राइट सेयर इस्यु गरिरहेको हुन्छ, जसले गर्दाखेरि राइट सेयर इस्यु हुनु बित्तिकै पैसा आउँछ र पछि आफ्नो एक्सपान्ड गर्छ र आफ्नो सिस्टममा सुधार्छ, जसले गर्दाखेरि यो प्रोफिटेबल पनि हुन जान्छ अनि राम्रो पनि हुन्छ। यदि तपाईँसँग नेप्सेको एनालाइसिस एनालाइटिका राम्रोसँग हेर्न सक्नुहुन्छ, अलिकति नलेज छ भने तपाईँ यसमा राम्रोसँग नै तपाईँको आम्दानी हुन सक्छ। होप यो भिडियो तपाईँलाई राम्रो लागेको होला अनि इन्फर्मेटिभ भिडियो पनि भएको होला भन्ने मेरो आशा छ। Thank you for watching our video. यो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। म डेली यस्तै यस्तै भिडियो लिएर आइरहेको हुन्छु मेरो सेयरको बारेमा। यो च्यानलमा हामी टेक्निकल भिडियो, मार्केटिङ भिडियो, सबै video A to Z video हामी रिलेटेड टेक्निकल हामी यो भिडियो यो च्यानलमा हालिरहेको हुन्छौँ। त्यही भएर च्यानल सब्सक्राइब गरिदिनु। Thank you for watching our video. तपाईँले यति टाइम हाम्रो च्यानलमा दिनुभयो।